हेलो, गुड मर्निङ, नमस्ते। लोकसेवा स्टडीले सुरु गरेको नेपालकै पहिलो डेली करेन्ट अफेयर सोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। साथीहरू, तपाईहरुले अहिलेसम्म हाम्रो यस लोकसेवा स्टडी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आज हो मिति 2077 साल असार 23 गते अर्थात् सन् 2020 जुलाई 7 तारिक। आउनु सुरु गरौँ आजको डेली करेन्ट अफेयर सो। आजको यस सोको पहिलो प्रश्न यस प्रकारको रहेको छ। गीत लेखनबाट पहिलोपटक Guinness Book of World Record राख्ने नेपाली को हुन्? अप्सनहरू छन् शम्भुजित बास्कोटा, कृष्णहरि बराल, नरेश भट्टराई र डाक्टर डीआर उपाध्याय। यसको राइट आन्सर रहेको छ अप्सन डी अर्थात् डाक्टर डीआर उपाध्याय। गीत लेखनबाट पहिलोपटक Guinness Book of World Record राख्ने नेपाली डाक्टर डीआर उपाध्याय रहेका छन्। र साथीहरू, गीती विधाबाट नेपालको नाममा फेरि एउटा Guinness Book of World Record थपिएको हो। विशेष गरी गीत लेखनबाट पहिलोपटक Guinness Book of World Record थपिएको छ। गीतकार डाक्टर डीआर उपाध्यायले 12 लाइनको एउटा गीत 12 भाषामा लेखेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफूसँगै नेपालको नाम दर्ता गराएका छन्। आफ्नो गीती सङ्ग्रह मायाको सागरको शीर्ष गीत मायाको सागर मार्फत उनले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा कीर्तिमानी कायम गरेका छन्। र साथीहरू, यो गीतलाई नेपाली, हिन्दी, चाइनिज, जापानिज, अङ्ग्रेजी, Russian, Korean, French, Spanish, Italian, German र थाई भाषामा तयार पारी रेकर्ड गरेको हो। यो गीतलाई गीतकार उपाध्यायसँगै सागर अधिकारी शरद र प्रकाश तिमल सेनाले संयुक्त रूपमा गाएका छन् र यो गीतमा सन्तोष श्रेष्ठले सङ्गीत दिएका हुन्। र साथीहरू, यो थियो प्रश्न नम्बर 1 का लागि सम्बन्धित जानकारी। अब सुरु गरौँ आजको दोस्रो प्रश्न। आजको यस सोको दोस्रो प्रश्न यस प्रकारको रहेको छ। सरकारले अबदेखि एउटा सेवा प्रदायकबाट डट डटवटा सिम कार्ड मात्रै लिन पाइने व्यवस्था गरेको छ। अप्सनहरू छन् 2वटा, 3वटा, 4वटा र कुनै पनि होइन। यसको राइट आन्सर रहेको छ अप्सन ए अर्थात् 2वटा। सरकारले अबदेखि एउटा सेवा प्रदायकबाट 2वटा सिम कार्ड मात्रै लिन पाइने व्यवस्था गरेको छ। यसअनुसार एक व्यक्तिले एउटा मोबाइल सेवा प्रदायक कम्पनीको 2वटा मात्रै सिम कार्ड लिन पाउनेछन्। अब एक व्यक्तिले नेपाल टेलिकम, एनसेल र स्मार्ट सेलको दुई दुईवटा मात्रै सिम कार्ड आफ्नो नाममा लिन पाउनेछन्। र साथीहरू, एनटिसीको सिडिएमए लिनेको हकमा भने 3वटासम्म जीएसएम सिम लिन पाउने नेपाल दूरसञ्चार प्राधिकरणले जनाएको छ। यो नियम पुराना प्रयोगकर्ताहरूमा पनि लागू हुने भएको छ। र साथीहरू, तपाईहरुलाई टेलिकमले किन यस्तो नियम ल्याएको होला जस्तो लागेको छ भने एक व्यक्तिले जति पनि सिम लिने प्रचलनले गर्दा साइबर अपराध र अन्य अपराधको घटना बढेको र अनुसन्धान गर्न पनि असहज भएको गृह मन्त्रालयको सुझावका आधारमा नयाँ व्यवस्था तयार गरिएको हो। र साथीहरू, यो थियो प्रश्न नम्बर 2 का लागि सम्बन्धित जानकारी। अब सुरु गरौँ आजको तेस्रो प्रश्न। आजको यस सोको तेस्रो प्रश्न यस प्रकारको रहेको छ। युवा तथा खेलकुद मन्त्रालयद्वारा खेलकुद पत्रकारिता पुरस्कार 2076 र युवा पत्रकारिता पुरस्कार 2076बाट क्रमशः कति कतिजनालाई सम्मान गरियो? अप्सनहरू छन् 7 र 3, 3 र 7, 4 र 6, 6 र 4। यसको राइट आन्सर रहेको छ अप्सन सी अर्थात् 4 र 6। युवा तथा खेलकुद मन्त्रालयद्वारा खेलकुद पत्रकारिता पुरस्कार 2076 र युवा पत्रकारिता पुरस्कार 2076बाट क्रमशः 4 र 6 जनालाई सम्मान गरिएको छ। खेलकुद पत्रकारिता पुरस्कार 2076बाट सम्मानित हुनेमा कान्तिपुर दैनिकका ध्रुव तुलाधर, अन्नपूर्ण पोस्टका रोशन राउत, पोखराका खेल पत्रकार केशव पाठक र नेपाल टेलिभिजनकी प्रियालक्ष्मी कार्की छन्। यस्तै युवा पत्रकारिता पुरस्कार 2076बाट विभिन्न सञ्चार माध्यममा कार्यरत खगेन्द्र अधिकारी, निरक नेउपाने, गीता चिमोरिया, गङ्गा खड्का, रत्नकुमारी चौधरी र सुषमा बरालीलाई पुरस्कृत गरिएको छ। र साथीहरू, पुरस्कारको राशि जनही रु 50,000 रहेको छ। यो थियो प्रश्न नम्बर 3 का लागि सम्बन्धित जानकारी। अब सुरु गरौँ आजको चौथो प्रश्न। आजको यस सोको चौथो प्रश्न यस प्रकारको रहेको छ।
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बेलायतको अध्यक्षमा निर्वाचित को भए? अप्सनहरू छन् राज श्रेष्ठ, लक्ष्मी थापा राई, सन्तोष कार्की, सचिन गुरुङ। साथीहरू, यसको राइट आन्सर रहेको छ अप्सन बी अर्थात् लक्ष्मी थापा राई। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बेलायतको अध्यक्षमा लक्ष्मी थापा राई लारा निर्वाचित भएका छन्। त्यसैगरी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बेलायतको उपाध्यक्षमा राज श्रेष्ठ, महासचिवमा सन्तोष कार्की र कोषाध्यक्षमा सचिन गुरुङ निर्वाचित हुनुभएको छ। यस्तै सदस्यहरूमा सारादेवी गुरुङ, सेमन्त राई, भरत राई, माया गुरुङ, नृपेश उप्रेती, सुलम श्रेष्ठ र मन्जु भण्डारी निर्वाचित हुनुभएका छन्। र साथीहरू, कोभिड-19 को कारण अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बेलायतले भर्चुअल माध्यमबाट संस्थाको सातौं अधिवेशन आइतबार सम्पन्न गरेको थियो। र यो थियो प्रश्न नम्बर 4 का लागि सम्बन्धित जानकारी। अब सुरु गरौँ आजको अन्तिम अर्थात् पाँचौं प्रश्न। आजको यस सोको पाँचौं प्रश्न यस प्रकारको रहेको छ। हालै अन्तरिक्षको वातावरण अध्ययनका लागि कुन देशले सेटेलाइट प्रक्षेपण गरेको छ? अप्सनहरू छन् चीन, अमेरिका, रुस र भारत। यसको राइट आन्सर रहेको छ अप्सन ए अर्थात् चीन। चीनले अन्तरिक्षको वातावरण अध्ययनका लागि सेटेलाइट प्रक्षेपण गरेको छ। चीनले सो सेटेलाइट आइतबार सफलतापूर्वक प्रक्षेपण गरेको हो। र साथीहरू, उक्त सेटेलाइटले चाहिएको कक्षामा वातावरणसँग सम्बन्धित प्रविधि प्रयोग गर्न मिल्ने नमिल्ने बारेमा पनि अध्ययन गर्ने चिनिया समाचार एजेन्सी सिन्हुवाले उल्लेख गरेको छ। यो सेटेलाइट चीनको उत्तर पश्चिम क्षेत्रबाट स्थानीय समयअनुसार बिहान 7:44 प्रक्षेपण गरेको थियो। र साथीहरू, यो थियो प्रश्न नम्बर 5 का लागि सम्बन्धित जानकारी। यसका साथै आजको हाम्रो डेली करेन्ट अफेयर सो यहीँ सकिन्छ। भोलि फेरि नयाँ डेली करेन्ट अफेयर सोका साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।